हेलो साथीहरू, नमस्ते, welcome to another video. आज फेरि म सबिना नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। मेरो चाहिँ आज भन्नै पर्दाखेरि पहाडबाट मेरो हस्बेन्डको मम्मी बाबा अर्थात् मेरो सासू ससुरा आउँदै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ फर्स्ट टाइम आउनुभएको हो नि त, तराईतिर भन्दा पनि यता बेलबारी चाहिँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ म एकदम स्वागत गर्न तयार छु। सबैजनाले हेर्न नभुल्नुहोला अनि मेरो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला है साथीहरू। अनि उहाँहरू चाहिँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ। म चाहिँ यो बिहान बिहानै होइन, अब नुहाइधुवाइ गरेँ बिहानै, अनि त्यहाँदेखि बसिरहेको छु। अब कोठाहरू पनि अलपत्र छ क्या साथीहरू, सबै अब यताउता सामानहरू पनि अलपत्र छ, बच्चा बच्ची भएको घर त्यही हो, मिलाएर राख्यो फेरि उस्तै गरिदिइहाल्छ। अनि त्यहाँदेखि अहिले चाहिँ उहाँहरू अब मैले फोन गर्दा चाहिँ पाखरिबास आइपुग्यौँ भन्दै हुनुहुन्थ्यो बिहानै। उहाँहरू चाहिँ खाँदबारीबाट चाहिँ यहाँ बेलबारी आउनुभएको हो। बेलबारी भन्दा पनि उहाँ मम्मी बिरामी हुनुहुन्छ नि त, अनि मम्मी बिरामी भएपछि चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ उपचारको लागि ल्याएको हो, ल्याउँदैछौँ। अनि आउँदै हुनुहुन्छ। म चाहिँ यो चाहिँ भिडियो बनाउँछु, एउटा मेमोरी होस् न, मम्मी बुवा पनि यहाँ आएको भनेर चाहिँ अन्यथा नसोच्नु होला। अनि हाम्रो चाहिँ होइन अब त्यस्तै इन्टरकास्ट म्यारेज हो नि त, अनि त्यही भएर अब उहाँहरू चाहिँ आउँदाखेरि हामीलाई कस्तो अप्ठ्यारो लागिरहेको छ। मम्मीहरूको चाहिँ अप्ठ्यारो मानिरहनु भएको छ, किनभने अब फर्स्ट टाइम भेट हुँदैछ नि त साथीहरू। अनि के गर्नु अब बिरामी भएपछि होइन, अब त्यस्तै पऱ्यो। अनि यहाँ मेरो चाहिँ यहाँ रुमहरू मिलाएको पनि छैन, अलपत्र बनाइरहेको छु, पर्दा त्यस्तो गरेर। अनि मेरो काम चाहिँ घरको पनि अझै सकेको छैन नि त साथीहरू। नसकेपछि चाहिँ अब म खानासाना बनाउँछु। मेरो मम्मी चाहिँ मकै गोड्न जानुभएको छ, मकैको सिजन छ, मकै गोड्न जानुभएको छ। बहिनी पनि स्कुल जानु लागि चाहिँ अब म खाना बनाइसकेँ, सब्जी बनाउन बाँकी छ। अनि अब सब्जीहरू बनाउँछु। नानीले चाहिँ हेर्नु न अलपत्र के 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 गर्छिन् होइन, चलाएको चलाइ। यहाँ विष्णु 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 दाना पो भएछ, कस्तो यो भएछ ल, कराएको मान्छेले सानो कराउनु हुँदैन त छोरो। म चाहिँ अब खाना बनाउँछु। यहाँनिर खाना बनाउनलाई चाहिँ बिहान सबै माडै माड लागेको छ, अब रेडी भइसकेको छ। म चाहिँ अब यहाँ आलु राखेको छु, यो आलुलाई चाहिँ तासेर बनाउँछु। ल हेर्दै रहनु होला है साथीहरू, काहीँ नगइकन म चाहिँ फुल भिडियो चाहिँ भरे नै हाल्नेछु। बहिनी बाहिर कपाल कोर्दैछ सिसामा हेर्दै होइन। साथीहरू मैले चाहिँ खानासाना खाइसकेँ। अब म चाहिँ मम्मीहरू आउँदै हुनुहुन्छ भनेर होइन, यहाँनिर मम्मीहरू आउँदै हुनुहुन्छ अरे, त्यही भएर म चाहिँ अब बेडहरू मिलाउनु पऱ्यो नि त, त्यही भएर अब यो बेडहरू मिलाउँदैछु। उतापट्टि मम्मीहरूको रुम चाहिँ मैले यस्तो बनाइदिएछु, मेरो मम्मी सासू मम्मीहरूको रुम चाहिँ मैले यस्तो बनाइदिएछु यहाँ टक्क। त्यस्तै अलिक त्यति राम्रो डेकोरेसन गर्न आउँदैन मलाई चाहिँ। अनि बच्चाको पौडीहरू छ, मैले चाहिँ यसरी बनाइदिएको छु। यसरी बनाइसकेको छु। मम्मीहरू आउने रुम चाहिँ यस्तो छ। अब भरे के के छ अब यता सामानहरू फेरि। म चाहिँ मम्मीहरूको रुमहरू सबै चट्ट बनाएर राखिदिएको छु साथीहरू। अनि अब भरे मम्मीहरू आउनुहुन्छ, मम्मी बुवा आउनुहुन्छ, अनि मम्मी बुवाले चाहिँ यहाँनिर बस्नु सक्नुहुन्छ। अनि त्यस पछाडि यहाँ यस्तो गरेर बस्नुहुन्छ, मेरो बुहारीले बनाएको भनेर टक्क भन्नुहुन्छ होइन। अनि त्यस पछाडि मैले चाहिँ यसरी मम्मी बुवाको रुम चाहिँ यसरी डेकोरेसन गरेको छु। मलाई खासै डेकोरेसन गर्न आउँदैन साथीहरू आज। अनि यो तना पनि बेड कभर पनि नयाँ हो नि त, सबै कुरा नयाँ होइन, मान्छे पनि नयाँ हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ म यसरी स्वागत गर्छु। अब के गर्नु, हल्का आफूभन्दा ठुलो मान्छेको मम्मी बुवाको त सम्मान गर्नै पर्यो। अनि यसरी अब उहाँहरूलाई चाहिँ म पहिलोचोटि यहाँ स्वागत गर्छु। आउँदै हुनुहुन्छ। मम्मीको हेल्थ कस्तो हुने हो सबैजनाले कमेन्ट गरिदिनु होला। अनि बिरामी हुनुहुन्छ चाहिँ। अनि मेरो मम्मी चाहिँ, मलाई जन्म दिने मम्मी चाहिँ यहीँ हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ। मेरो कर्म दिने भनौँ न सासू मम्मी, मेरो हस्बेन्डको मम्मी, मेरो सासू मम्मी आउँदै हुनुहुन्छ। अनि सासू मम्मी बुवा नै आउँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म यो कोठा चाहिँ चट्ट बनाएर राखेको छु। अनि मेरो नानी चाहिँ अब कहाँ सुतेकी छिन् भने यतापट्टि सुतेकी छिन्। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मम्मी, मेरो मम्मीको रुम हो। यहाँनिर मैले भुइँमा हल्का डेकोरेसन गरेको छु, त्यो चाहिँ पहिल्यैबाट अब गरेको छु। यहाँनिर नानी मस्त सुतिराखेकी छिन्। आमामा यस्तो आनन्द है, पूर्वको हावा मजाले आउँछ नि त गाइज। अनि यहाँबाट हावा आउँछ अनि उसलाई चाहिँ आनन्द भएछ। सट्टसँगले देख्न सक्नुहुन्छ यो जवानीको मेरो फोटो। अनि यहाँ मेरो दिदीको छोरी ममता र मेरो बहिनी पूजा। अब चाहिँ म साथीहरू मम्मी बुवाहरू आएपछि, मेरो हस्बेन्डले लिएर आउँदै हुनुहुन्छ, उहाँहरू आएपछि म भिडियो गर्छु, उहाँहरू आएको देखाउँछु, हेर्दै रहनु होला। बाई, अहिलेको लागि सी you. म चाहिँ बुवालाई लिन यहाँ लालबत्ती चोकमा आएको छु गाइस। अब बुवा कतिखेर आउनुहुन्छ म वेटमै छु, वेट गर्दैछु यहाँनिर। अब हेरौँ, बसहरू त टन्नै आइसक्यो। अब के अरे विराट चोकमा आइपुग्नु भएको छ अरे। विराट चोकबाट अब यहाँ त 5 मिनट पनि लाग्दैन, 5 मिनट पनि लाग्दैन लाग्न चाहिँ। तर अब कतिखेर आइपुग्नुहुन्छ हेर्दै जाउँ। कुनमा यसैमा आउनुभयो कि क्या हो बुवाको? होइन त्यहाँ त वेट गर्दैछु गाइस। यो चाहिँ हो कि जस्तो लाग्छ पक्का यहाँ चाहिँ हुनुहुन्छ है। ए आइपुग्नु भएको छ, आइपुग्नु भएछ बुवा गाइस।
बुबालाई चाहिँ मैले म्याजिकबाट निकालेर सिटी सफारीमा घर पठाएँ। अनि मेरो बुढा चाहिँ मम्मीहरूसँग कुरा गर्दै यहाँ पङ्खा जोड्ने तयारी गर्दै हुनुहुन्छ। फाइनली साथीहरू, बुवा मम्मी चाहिँ आइसक्नु भएको छ। अब म बुवा मम्मीको कोठातर्फ लाग्छु, हेर्दै रहनु होला सबैजनाले। अब बुवा मम्मी चाहिँ पाहाडबाट आउनुभएको नि त, अनि बुवा मम्मीलाई चाहिँ एकदमै गर्मी भयो अरे यहाँ तराईको ठाउँमा। अब गर्मी पनि अलिक बढेकै छ आजभोलि, अनि त्यही भएर अब उहाँले चाहिँ हामीले यो पङ्खाहरू केही जोडेको थिएनौँ, अनि सफा गरेर पङ्खाहरू जोड्दै हुनुहुन्छ। अनि यसो अब मैले चाहिँ चिया नास्ताहरू दिइसकेँ। अनि त्यहाँदेखि सबै थोक गरिसकेर बसिरहनु भएको छ। पङ्खा लगाएर शीतल हावा सरर खुवाउने तर्खरमा हुनुहुन्छ नानीको बाबाले चाहिँ। अनि अब यो एकदम आइडिया लगाएर जोड्दै हुनुहुन्छ।
त्यत्तिकै झुन्ड्याएको झुन्ड्याइ नै भयो, झन् यो खुट्टा त खप्नु हुँदैन।
बोल। हाम्रो हजुरबा आउनुभएको छ, हजुरआमा आउनुभएको छ, मेरो आमा अनि मेरो हजुरबा भन यता देखाउले। ल जाऊ, उ पर गर लु त, लु गर। अनि यहाँ मेरो बाबा दिदी काम गर्दै हुनुहुन्छ। ड्याडी भन त, लु भन न, भन न, ड्याडी भन त,
आज त बोलेको सुनेकै छैन।
ड्याडी। चुप्प लाएर बसेको छ। अब बोल्न थालेको छ हौ अस्ति अस्तिदेखि, अस्ति
अहिले त सबै थोक बोल्छे, के अरे मम्मी
कोल्चिउरा दहीसँग चाहिँ हामीले अस्ति प्लेनमा।
छोरा।
साथीहरू, आज चाहिँ हामीले मम्मीलाई सेराजिममा पहिलो दिन ल्याएछौँ। यो चाहिँ वैशाखको 10 गते हो। अनि आज चाहिँ मम्मीलाई यसरी ल्याएर सेराजिममा राखेको छौँ। उहाँ चाहिँ अब रिया मिस बसिराख्नु भएको छ यहाँको चाहिँ। उहाँनिर उहाँ चाहिँ सेराजिममा चाहिँ उयो काम गर्नुहुन्छ, स्टाफ हो यहाँको। अनि उहाँहरूले चाहिँ साथ सपोर्ट गरेर हामीलाई हेल्प गरिराख्नु भएको छ। म बुवाले चाहिँ मम्मीलाई यसरी बोकेर ल्याउनु लानु निकाल्नु गर्नुपर्छ। अनि बुवा मम्मीलाई एकदमै हिँड्न गाह्रो भइरहेछ नि त गाइस। यदि हजुरहरूले लाइक सेयर कमेन्ट गर्नुहुन्छ भने चाहिँ अरू भिडियोहरू पनि म धेरै राख्छु।
कति गाह्रो भयो बुवालाई चाहिँ।